नमस्कार, म रामाचार्य। अब मैले ठ्याक्कै प्युठानको ऐरवती 6 मा यो हाम्रो मौलिकता र हाम्रो पुर्खौली घर यो दमारमा आएर अब यो ठ्याक्कै देउली पूजामा मैले यो भिडियो बनाउने मौका पाएँ र यहाँ यो आफ्नो मौलिकता कला जगेर्ना गर्नुपर्छ भनेर मादल यहाँ एकदम ठुल्ठुला लगभग 1 लाख पर्ने बराबरका मादल यहाँ छनछनी बज्ने एकदम यहाँ हुनुहुन्छ, एउटा सर हुनुहुन्छ, उहाँले शुभ परिचय ठेगाना सबै दिनुहुन्छ र हामीले कुरा गर्छौँ यसको बारेमा।
ल
ल हजुर, शुभ नाम।
धन्यवाद। मेरो नाम चाहिँ हरि आचार्य, ऐरावती 6 बैरेनी दमार। हामी चाहिँ अब नाताले बाउ छोरा भए पनि मैले छोरा भन्नुपर्छ। हामी यसपालि 2 वर्ष बिराएर हुने दिवाली पूजामा सबै सम्पूर्ण दाजुभाइहरू करिब 100 घर जति हामी चाहिँ यहीँ जम्मा भएर दिवाली पूजा गरियो र आज संजोगले उहाँसँग गफ पनि गर्न पाइयो। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यसको बारेमा हजुरले के बुझ्न चाहनुहुन्छ हामीसँग?
मैले मेरो जन्मस्थल तराई भए पनि यो पुर्खौली घर बुवाहरू यहाँ बसेको अब लगभग 30-40 वर्ष, अब कति वर्ष बस्नुभयो यहाँ आएको बेलामा ठ्याक्कै देउली पूजामा यो मादल पनि तपाईँकोमा एकदमै महँगो हाइएस्टको मादल र यो मादलको बारेमा मौलिकता हाम्रो यो अब आजभोलि धेरै जस्तो चाहिँ नि डेक लगाएर साउन्ड बक्स लगाएर मात्रै नाच्ने गाउने चलन आउनु लाग्यो।
हजुर,
तिजमा पनि तिहारमा पनि उस्तै परे। यो मादल पनि अब यसको मौलिकता हराउनु लाग्यो। अब चाहिँ बजाउने कमसेकम आफ्नै रोजगारी गर्नेले पनि त हामीले यसको प्रचलन नहटाउने त उनीहरूले पनि त अलिकति रोजगार पाउँथ्यो नि।
एकदम।
अब विदेशबाट इन्डियाबाट कहाँबाट आएको डेकहरू ल्याइन्छ, एउटा कम्पनीलाई मात्रै फाइदा भयो होइन। त्यो भएर यो मादल तपाईँसित सबैभन्दा हाइएस्ट लगभग ऐरवती र अर्घाखाँचीमा सबभन्दा टप मादल
होइन, त्यति त होइन,
हजुर
यहाँ
तर एउटा चिज मात्रै तपाईँको मन लाग्ने
यति फेरि मैले
भनेपछि यति बज्ने खालको मादल
मात्रै म बिरामी हुन्छु कि
हजुर।
र यसको बारेमा अलिकति भन्नुहोस् न।
किनभने मलाई डर लाग्छ कि खानु मन त लाग्छ तर
अब तपाईँले
यो चाहिँ समग्रमा भन्दाखेरि हामीले सानैदेखि
मन लाग्ने मात्रै हजुरलाई।
यस्तो त भएन।
अब अग्रज हाम्रा अङ्कल दाजुहरूले पनि हामीसँग चाहिँ यसमा अब एउटा कला संस्कृतिलाई
चिजहरू पनि खराब हुन्छ नि, त्यही भएर चिया आयो भेट भयो मन
हाँ भाइ।
जोगाउनुपर्छ, मादल बाँसुरीमा मजुराको तालमा चाहिँ तिहारमा नाच्नुपर्छ, डेगहरू यताउता अरू गीतमा त अघि पछि पनि नाचिन्छ भनेर हामीलाई सिकाउनुहुन्थ्यो सानो सानोमा।
लाग्ने, मन लाग्ने आएको मुही खाने
हो
अनि त्यति बेलादेखि हामीलाई चाहिँ छाप के बस्यो भनेपछि अग्रजहरूले पनि अनुशासन छोडेर केही अब त्यही डान्स गर्ने यताउता त्यसमा लागेको भए हामी पनि त्यस्तै सिक्थ्यौँ होला।
पहिले नै खान्थेँ किनभने म स्वास्थ्य ठिक हुन्न, त्यही भएर मुही तातो पानी पानी मुही खानु खान्छु, चिया पनि खान्छु, तर मुही मुही खान्छु, चिल्लो चिजहरूबाट सतर्क हुनु पऱ्यो।
तर उहाँहरूले पनि कस्तो कला दिनुभयो भने चाहिँ हामीलाई मादल बजाएर नाच्नुपर्छ, तिहारमा रमाइलो गर्नुपर्छ, दिदी बहिनी दाजुभाइहरूसँग जुटेर रमाइलो गर्नुपर्छ भन्ने एउटा संस्कार दिनुभयो। त्यही संस्कारलाई मान्यता दिएर हामीले पनि अब पहिला कस्तो थियो भनेपछि अब हाम्रो अग्रजहरूमा आर्थिक समस्या हुन्थ्यो, यति प्रतिस्पर्धाको जमाना थिएन, त्यो कारणले साना साना मादलहरू बजाएर नाच्ने चलन थियो। अहिले अब हामी चाहिँ भैलाहरू धेरै, अब 15-20 वटा भैला भएको ठाउँमा पनि जाने, चौथी लगाउने भन्ने अथवा एकादशी पूर्णिमाहरूमा तिन तिनमा चाहिँ धेरै भैलाहरू एकै ठाउँ जुधाएर कसको राम्रो छ भन्ने चाहिँ त्यो प्रदर्शन देखाउने हुन्छ।
हो हो हो
त्यसलाई त्यति बेला चाहिँ आफ्नो कला देखाउनको निम्ति त अब उता ठुलो स्पिकरहरू बजेको हुन्छ, हामी साना मादल लगेर गइयो भने त त्यहाँ त सुन्निँदै सुन्निन्न हाम्रो आवाजहरू।
सुने सुनिन्न हो हो।
अनि त्यो भएर त्यसको लागि पनि हामीले विशेष त ठुला मादल बनाउने चाहिँ प्रचलन ल्याइयो। त्यो गराउँदा
तपाईँको सबैभन्दा हाइएस्ट मादल पनि बजाएर देखाइदिनुहोस्, अनि फेरि क्यामेराम्यान मादल पनि देखाइदिनुहोस्।
हजुर
हजुरले यहाँ एकचोटि यिनी मादलहरू देखाइदिनुहोस् त क्यामेराम्यान। यो
हजुर, हामीसँग चाहिँ करिब करिब 8-10 वटा।
ठ्याक्कै अलिक गरौँ ल, यो घरको एरिया पनि देखाइदिनुहोस्, यसो क्यामेरा फोकस गरिदिनुहोस्। यहाँ बुवा हुनुहुन्छ, अब यहाँ सबै दाजुभाइ हामी आएको बेलामा ल हुनुहुन्छ, सबैको देखाइदिनु।
सुरुवाती।
र त्यसपछि फेरि अब तपाईँले बजाउनुहोस् एकचोटि यो छन् तपाईँको सबभन्दा हाइएस्ट मादल कुन हो त्यो पनि बजाएर देखाइदिनुहोस्।
हजुर, मादल चाहिँ
अलि एउटा लिएर आउनुहोस्, नजिकै ल्याएर खिच्नुहोस् क्यामेराम्यान।
मैले बजाउने चाहिँ आफ्नै मादल यहाँ छ यो। अब
यो जस्तै कि यो मादल तपाईँले बजाउनु यसो बजाएर पनि देखाउनुहोस् न, छनछनी पनि लाउनु भयो।
हजुर हजुर,
यो मादल हजुरले अरूलाई बजाउन दिनु न अरे भन्ने मैले सुने, यो किन नदिनुको कारण के?
यो चाहिँ हो नदिनुको कारण यस्तो छ, यो चाहिँ मैले सुरुमै मादल बनाउँदाखेरि जो आफै जो यसको निम्ति धेरै सङ्घर्ष गरेँ।
हाँ भाइ।
मैले करिब 5वटा मादल एकैचोटि बनाएको थिएँ मैले आफै एउटा रुख काटेर। अनि हजुर, हाम्रो यो ग्रुपको मादलमा चाहिँ यो बज्छ, यसको आवाज कस्तो छ भने चाहिँ टिकाउ राति दिन एक नाच जति राति भयो अझ उति धेरै बज्छ यो मादल।
सबैभन्दा बज्ने मादल यो अझ बज्छ।
हजुर हजुर।
हेर्नुभयो मेरा मित्रहरू, मैले भने यो जति राति भयो त्यति बढी बज्छ अरे।
अब
के हो यसमा, के छ जादु?
खमारी हो, यो चाहिँ खमारी, स्पेसल खमारीको अनि रातो बाख्राको छाला, पुरोमा मोर्ने चाहिँ रातो बाख्राको छाला, बन्नु त अरू सेतो खैरो कालो पनि हुन्छ, तर धेरै बज्ने नबस्ने चाहिँ रातो बाख्राको राम्रो हुन्छ।
यो के जादु हो यसको?
अनि त्यो भएर स्पेसल उहाँ बनाउने हाम्रो कारिगर दाईलाई पनि भनेर यसमा चाहिँ राम्रो राख्नुहोस् भनेर अनि त्यसरी चाहिँ गराइयो। र मैले यिनी छम्कीहरू पनि ल्याएँ।
बजाएर ल।
यो छ। अब मादल हाम्रो योभन्दा धेरै बज्ने पनि अरू पनि छन्, बराबर बज्ने मादल हाम्रो 8-9वटा मादल यति छन्, 5वटा यहाँ मसँग छन्।
छन् हो।
अब यो पनि कम छैन।
अनि फेरि तपाईँले जस्तै तपाईँसित 8-10वटा मादल छ भनेर भन्नुभयो त कसैले फेरि मादलै मलाई राम्रो मादल बरु चाहियो, पैसा पनि जति भने म दिन चाहन्छु भनेर मादलै चाहियो, पाइयो?
अब हजुर, अब यिनी मादलबाट पाइन्न।
पाइएन?
यिनी मादल त हामीले कसो चाहिँ एउटा सेट बनाएर राखेका छौँ।
कुरो हो क्या सेट बनाएर।
यो हाम्रो आफ्नो भैलोको निम्ति चाहिँ सेट बनाएर यो चाहिँ कसैलाई हामीले बेच्न पैसाको महत्त्व छैन यसमा। हामीले एउटा कला संस्कृति जोगाउने, उहाँहरूलाई आवश्यक परे फेरि हामीले अरू मादलहरू त दिन सकिन्छ बनाएर, तर जुन हामीले बजाउने मादल छ नि यिनी चाहिँ हाम्रो यिनी हामी रहँदासम्म अथवा हाम्रो अर्को पुस्तालाई पनि नफाड्दासम्म रहन् भन्ने हाम्रो एउटा धारणा हो।
ल त्यसो भने हजुरले अब त हजुर त एकदम मादलको बारेमा यसको बारेमा सबै पर्फेक्ट थाहा छ हजुरलाई, कुन मादल बज्छ, खमारी हो कि छाला कुन लाउने भन्ने।
हजुर हजुर,
र यही मादल मलाई चाहियो भनेर कुनै मित्रले हजुरलाई फोन कन्ट्याक्ट गर्न सकियो? नम्बर दिनुहोस् नम्बर भन्नु।
सकियो मजाले। मेरो नम्बर चाहिँ 9844788683 हो। त्यसको लागि केही तपाईँहरूलाई मादलहरू आवश्यक परे हामीले चाहिँ जुटाइदिन सकिन्छ, हाम्रो बनाउने दाइहरूसँग उहाँहरूसँग चाहिँ ल्याएर हामीले दिन सकिन्छ मादल। अब करिब करिब यत्रो मादललाई चाहिँ फेरि अब बाहिर भन्दाखेरि त बजारमा 3000 4000मा सानो सानो मादल किन्ने मान्छेलाई फेरि यति महँगो भन्ने होला।
नै होइन, मादल पनि चिन्ह सक्नु पर्यो, काठ होइन।
हो, चिन्न सक्नु पऱ्यो। अब उहाँ चाहिँ जेठको सबै सबै बनाइन्छ, बजारमा ल्याउने मादल उनी सानो हुन्छ। हामीले नाचमा बजाउने मादल प्योर खमारीको हामीले आफ्नै बुट्टा काटेर दिन्छौँ, उहाँहरूले बनाउनुहुन्छ। अनि यिनी मादल करिब करिब अब 35-40 हजार 45 हजारसम्म पर्छ यिनी मादल। अब ठुलो मादल नाचमा बजाउने मादल हामीले बजाउनुलाई। अब सानोहरू त अब 10-12 हजारबाट सुरु हुन्छ, सानो मादलहरू पनि पाउँछ। तर यिनी जुन हामीले बजाउने सेट छ योबाट चाहिँ हामीले दिन सकिन्न, तर यस्तै बज्ने मादल अरू चाहिँ हामीले जुगाड गरिदिन सकिन्छ कसैलाई त्यस्तो आवश्यक भए।
सकिन्न, सक्नुहुन्छ।
अब हामीलाई कस्तो छ भने हामीलाई त्यो डेकमा नाच्ने डान्स गर्ने भन्दा पनि अब हामीलाई एउटा कला संस्कृति जोगाउने हो।
हो हो,
पछिसम्म जस्तै हाम्रो पछिल्लो पुस्ताले पनि त्यो सिकुन् हामीबाट, अब हामीले अग्रजहरूबाट सिक्यो, व्यवस्थित गर्दै आइयो।
सिकुन हो।
हामीले अब अहिले स्रोत साधन भयो, हामीले पहिला पहिला चाहिँ रातिमा 2-3 घन्टाको बाटो, अब बिहान स्कुल हिँडिन्थ्यो, रातिमा 9-10 बजे।
अब तपाईँले कलाको बारेमा त भन्नुभयो, अनि फेरि मादल पनि बजाउनुहुन्छ, अरू के के गर्नुहुन्छ तपाईँले?
हजुर,
त्यसो भने हजुरको व्यवसाय के छ? अनि तपाईँलाई विदेश जान रहर आयो कि आएन?
मेरो हजुर मलाई चाहिँ विदेश जाने रहर मलाई आएन, किन आएन भन्नुहुन्छ भने
तपाईँ के छ तपाईँको? आएन? होइन, फेरि विदेश त एकचोटि जानै पर्छ, विदेश एकचोटि हेरेरै आउनु पर्छ, बल्ल अनुभव पनि हुन्छ र पैसा त विदेशमै फलेको हुन्छ, उहाँ एक मुष्ट आउँछ भन्ने फेरि पनि भन्छन् नि।
हजुर हजुर त्यो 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 यस्तो छ, त्यो चाहिँ एउटा भरम हो, मान्छेमा पनि भरम छ हेर्नुहोस्।
हजुरलाई त्यस्तो भएन?
त्यसलाई चाहिँ मैले प्राथमिकता दिन्न। किन भन्नुहुन्छ भन्दा विदेशमा भन्दा डबल पैसा नेपालमा छ।
छ
किन छ भन्नुहुन्छ भने अब यहाँको यो वातावरणबाट लिएर व्यवसायसम्म जे गर्दा पनि यहाँ एकदम कम्फर्टेबल सहज रूपमा चाहिँ व्यवसाय गर्न सकिन्छ। अलिकन एउटा रिक्सको पाटो छ, यहाँ लगानी डुब्छ भन्ने धेरैको सोचाइ छ, तर त्यसमा आफूले मेहनत गर्न पर्यो, खट्न पर्यो। मैले पनि यहाँ बसेर म एउटा हाम्रो यो प्युठानको ऐरावती बिजुली गाविस साबिकको गाविस 6 नम्बर, अहिले पनि हाम्रो ऐरावती 6 नै छ। यसमा बसेर मैले आफ्नो एउटा टेन्ट क्यान्टिन चलाएको छु, अब गाडीहरू छ, त्यसमा लिएर मैले ठेक्कापट्टाको काम पनि गर्छु, घरमा मिलहरू छ, प्लस थ्रेसर, अब सानो ट्र्याक्टर, मैले आफूलाई यहाँ गाउँमा आवश्यक पर्ने सबै चिजहरूको चाहिँ जुगाड गरेर म गाउँमै बसेको छु।
छ बस्नुभएको छ,
यसबाट चाहिँ मलाई लगभग विदेश गएका साथीहरूबाट हुने स्रोत जति उहाँहरू जस्तै जापान कोरियाबाट ल्याउने जति पैसा कमाउनु त नसकेला, तर आखिर हामीले धेरै कमाएर नि त फेरि मरिजाँदा लानु त केही छैन।
नसकेला। पछिबाट आउने पनि त यहीँ आउने हो, फर्केर आउने हो।
अब यहीँ आउने हो, फर्केर आउने हो। अब मैले बरु मेरो लक्ष्य के छ भनेपछि 10,000 20,000 बाहिर कमाउने भन्दा थोरै कमाउने, तर आफ्नै धरतीमा चाहिँ कुटो कोदालो गरेर मेहनत गरेर चाहिँ पसिना बगाएर पैसा कमाउने भन्ने मेरो लक्ष्य हो।
थोरै कमाउने। हेर्नुभयो कति राम्रो कुरा गर्नुभयो।
त्यसको लागि चाहिँ मैले रात दिन मैले नभनिकन कहिले म एक छाक खाएर पनि हिँड्छु बिजी हुँदाखेरि, अब कहिले खानै नखाइकन पनि दिन बिताइन्छ, अब त्यसरी पनि हिँडेर सङ्घर्ष गरिन्छ।
हो
अब यसमा चाहिँ मेरो प्रमुख then के छ भनेपछि हाम्रो मैले एउटा महसुस गरेको एउटा पीडाको विषय के छ भने अब हाम्रो अग्रज बुवाहरू चाहिँ सानै लगभग 12-13 वर्षको उमेरदेखि इन्डियामा जानुभयो। हामीलाई दसैँ तिहार आउँछ, चाडबाड आउँछ, हामीले बुवाहरूलाई चाहिँ घरमा कहिले नदेख्ने के, खालि अब आएपछि छुट्टी मिलाएर कामकाजको मेसो मिलाएर आउने।
हो, सही कुरा।
अनि गएर जब दसैँ तिहार चाडबाड आउँछ त्यति बेला चाहिँ बुवाहरू परदेशमा आउने। अब बुवा परदेशमा रमाउने अथवा दुःख गर्नुभएछ। हामी चाहिँ सानो परिवार छ, दुईवटा तिनवटा जान्छौँ, हामी चाहिँ घरमा सङ्घर्ष गर्ने बस्ने यताउता। त्यसले चाहिँ धेरै नराम्रो लाग्यो मलाई। सबै हाम्रो फेरि घरको मात्र कथा होइन, हाम्रो प्राय लगभग टोलमा
देशको पनि हालत पनि त्यस्तै
हाम्रै यही बैरेनी टोलमा पनि लगभग 20-25 घर एउटा टोल सानो टोलमा पनि त्यति छौँ हामी। यहाँको प्रत्येक घरको बुवाहरू लाहुरे सबै।
लाग्यो।
अब घरमा गइन्छ, घरको जुन गार्जेन हो बुवाहरू कसैको घरमा चाडबाडमा नदेख्ने। त्यो गर्दाखेरि मैले धेरै साथीभाइलाई पनि अब चाहिँ हामीले यसरी गर्न भएन, अब हामीले नयाँ पुस्ताले चाहिँ गाउँमा केही गर्नुपर्छ। यो जुन हाम्रो पुराना बुवाहरूको यो परम्परा छ इन्डिया जाने विदेश जाने, यसलाई चाहिँ छोडौँ हामीले भनेर धेरै साथीहरूसँग पनि मैले सल्लाह गर्दै हिँडेँ। त्यो गर्दाखेरि कतिपयलाई त त्यो गरेर पनि पुगेन, फेरि स्वयं इन्डिया विदेश जाने प्रचलन बढ्यो। र मलाई आफूलाई एउटा मनमा लागेको चाहिँ मैले अब चाहिँ यही गाउँमै सङ्घर्ष गर्नुपर्छ, यहीँ चाहिँ केही गर्नुपर्छ, अब इन्डिया विदेश चाहिँ म जाँदैन भनेर बसेको। अब राम्रो राम्रो अफर पनि आएको मलाई बाहिर जानलाई, अब म त्यसमा पनि हिँडिनँ, यहीँ गाउँमै दुःख गरेर जति सकिन्छ बरु थोरै कमाउने, तर आफ्नै देशमा आफ्नै माटोमा चाहिँ कमाउने भन्ने मेरो एउटा लक्ष्य छ। मलाई एउटा के छ भनेपछि कमाएर कसैले पनि पैसाले पुगेन, हामी बाँचुन्जेल घाँस बाँस कपासलाई दुःख नपाइयोस्।
नपाइयो,
त्यति भएपछि अब बाले कमाएर बुवालाई पुगेन, बुवाले कमाएर मलाई पुग्दैन, मैले कमाएर छोरालाई पुग्दैन।
पुग्दैन,
आखिर पैसा हामीलाई के को लागि चाहियो?
चाहियो।
आफ्नो जीवनस्तर चलाउनको लागि सामान्य तरिकाले जीवनस्तर चल्दो फिर्दो भएर चलाउन सकियो भने त्यसमा चाहिँ सन्तुष्टि हुनपर्छ भन्ने एउटा मेरो लक्ष्य हो। र अब यस विषयमा धेरै हाम्रो घर परिवारले मिलिजुली सँगै सहकार्य गर्दै अब परिवारमा हामी चाहिँ दिदीहरूको त बिहे भइसक्यो, अब बुवा मम्मी म छौँ।
हो,
हामीले चाहिँ एउटै उ भएर मैले भनेको कुरा अहिलेसम्म बुवा मम्मीले काट्नुहुन्न, अब बुवा मम्मीले गरेको कुरा मैले काट्दिनँ।
ठिक हो,
हाम्रो चाहिँ त्यसरी चाहिँ अब जे चल्छ घरमा चाहिँ समग्र रूपमा यो गरौँ भनेर चाहिँ हामीले त्यही गर्दै चल्दै आएछौँ।
ठिक हो, अति राम्रो
र अहिलेसम्म खुसी तरिकाले अब परिवार बुवा आमासँग गाउँघरमै बसिरहेको छ, सबै इष्टमित्रहरू आउनुहुन्छ, भेटघाट हुन्छ, यहीँ गाउँमा रमाएर हिँड्न सकिन्छ।
हो।
एउटा चाहिँ खुसीको पाटो त्यही छ। अब कमाउन त त्यस्तै हो, अब सामान्य आफ्नो उसको लागि चाहिँ कमाइन्छ, व्यवसाय गर्ने हो, मेहनत गरेपछि केही न केही त अब भइहाल्छ। पैसा कमाउनलाई बाहिर जानुपर्छ भन्ने चाहिँ एउटा यो भरम गलत हो।
छैन, गलत हो।
मैले चाहिँ साथीहरूलाई पनि यही सन्देश मार्फत भन्छु कि हामीले जति मेहनत गर्न सक्यो खट्नुपर्छ। अब केही कुरा त भन्दा बित्तिकै फेरि कतिपयले त कस्तो हुन्छ, नेपालमा गएपछि लगानी डुब्छ हुन्न भन्छ, अब विदेशमा पनि त ग्यारेन्टी त छैन नि।
के ग्यारेन्टी छ र त?
हामीले त विदेश जाँदाखेरि अब ज्यान एक तरिकाले परिवारसँग बिदा लिएर जाने हो, बाँचे आम्ला फर्केर, नत्र चाहिँ उतै अब बाकसमा आउने हो कि के हो भनेर बिदा भनेपछि हामी त आखिर सबै चिजबाट टाढा भएर जाने हो। त्यहाँ सजिलो त छैन नि त परिवारबाट छुटेर जानलाई।
हो,
कसैका महिना दिनको बच्चा छोडेर जानुहुन्छ, कसैका 80-85 वर्षका बुबा आमालाई अब खाटमा धुकुर धुकुर बिरामी छोडेर जानुहुन्छ। अब उहाँ दाजुभाइहरूलाई पनि विदेश जान त सजिलो छैन, तर उहाँहरूले पनि केही गरौँला कमाउला भनेर जाने हो।
छैन छैन।
त्यो भएर चाहिँ हामीले सबको स्वदेशमै सबै दाजुभाइलाई मेरो अनुरोध के छ भनेपछि यहीँ दुःख गर्ने, बरु थोरै कमाउने, तर गाउँघरमै केही हामीले परिवर्तन हामीबाट गर्नुपर्छ भन्ने
एकदमै राम्रो उहाँले भनेको 3 करोड नेपालीमा एकदमै राम्रो इम्पोर्टेन्ट सन्देश दिनुभएको छ, उहाँले भन्नुभएको छ। एकदमै यो मादलको मैले आफ्नो कल्चरको र मौलिकताको बारेमा कुरा गर्दाखेरि अलिकन हाम्रो जस्तै विदेश विदेश भनेर नेपाल रित्तिन लाग्यो। अब युवा पनि विदेश, विद्यार्थी पनि विदेश नभएर अब लेडिजहरू पनि विदेश भनेपछि त अब मैले भन्न परेन, अब नेपालमा त उयो बुढाखाडा मात्रै रहने स्थिति आयो लगभग लगभग।
हो। एकदम
त्यो भएर उहाँले यही बेलामा ठ्याक्कै यो एकदमै 3 करोड नेपालीलाई उहाँले भनेको कुरो एकदम 100% उहाँले एकदम भनेको कुरो सही छ र एकदमै राम्रो कुरा भन्नुभयो हजुरले।
हजुर।
मौलिकता पनि अब एकदम अब देशको बारेमा पनि हामी युवाहरू यहीँ जुट्नुपर्छ, लाग्नुपर्छ भन्ने अति महत्त्व कुरा भन्नुभयो। भनिदिनुहोस् अब अन्तिममा, त्यसो भने अब विदेशै गएर फर्केर आएका मित्रहरूको लागि के भन्न चाहनुहुन्छ?
अब
जस्तै विदेशबाट आइसकेपछि त अब यहीँ केही गरौँ, अझै पनि त केही गर्नु पर्यो, यहाँ पनि सम्भावना छ, नगरेर मात्रै हो, गर्न पर्यो, कसिन पर्यो।
हजुर हो हो हो
सबैले केही पनि छैन केही पनि छैन भन्दा त गर्नेले पनि त यहाँ गरेको पनि त छन् नि।
हो, एकदम,
तपाईँले पनि त उदाहरण दिनुभयो नि त, अहिले यहाँ छ भने त म पनि यसैमा कसिया छु, म विदेशै जान्न भन्ने खालको तपाईँले भित्रैबाट अठोट लिएर भन्नुभयो भनेपछि त केही त छ।
हो, एकदम। नहिलाउन।
ल भनिदिनुहोस् अब अन्त्यमा।
अहिलेसम्मको लागि त मेरो 100मा 100% चाहिँ म जाँदैन भन्ने चाहिँ मेरो एउटा अठोट छ।
छ।
अब यसमा सकभर चाहिँ यो लक्ष्य मैले पुरा गर्ने नै अठोटमै बस्नेछु।
हो। हो।
र अब फर्केर आएका मेरा अग्रज अथवा मेरो लेभलका साथीभाइ दाजुभाइहरूले त विदेशमा पनि दुःख गर्नुपर्ने रहेछ। यहाँ चाहिँ हामीले 8 घन्टा मजदुरी गरे पनि लगभग 1000-1200 ज्याला पाउँछौँ। विदेशमा जाँदाखेरि 18-20 घन्टासम्म घन्टा त्यति समय चाहिँ मेहनत गर्नुपर्छ। त्यो मेहनत हामीले गाउँमै गरियो भने चाहिँ त्यति पैसा हामीले कमाउन सकिन्छ भने त विदेश गएर आएका दाजुभाइहरूले भन्नुहुन्छ फेरि। तर यहाँको चाहिँ जनस्तर हेर्दा पनि तपाईँ हामी यहाँ बसेको युवा हो भने त विदेश गएर आएको दाजुहरूको काम देख्दाखेरि उहाँहरूले फेरि त्यो भोगेको कारणले होला यहाँ आएर धेरै मेहनत गर्नुहुन्छ। अब चाहिँ यहीँ बसे पनि केही गर्नुपर्छ भने चाहिँ उहाँहरूले सन्देश त दिनुहुन्छ हामीलाई।
हो।
त्यो हिसाबले चाहिँ अब एकपटक त मान्छेले एक त अब यो हन्डर नखाँदै चाहिँ त्यसमा परिवर्तन पनि लाग्दैन, चाहँदैन।
लाग्दैन। हो।
अब कतिपयलाई बाध्यता पनि छ, फेरि अब लगानी गर्न नसक्ने कुरा आउँछ यसमा पनि। त्यो भन्दाखेरि तपाईँको केबाट लगानी गर्नुभयो, के थियो, केही स्रोत होला भन्ने चाहिँ होला, त्यो मैले मान्छु। अब जस्तै हाम्रो बुवाहरूले कमाएको हिसाबले हामीले चाहिँ सानोतिनो लगानी गर्न सक्यो गाउँघरमा, त्यसले पनि आफू चाहिँ यहाँ अड्डेको भन्ने होला।
हो।
तर त्यसमा चाहिँ कतिपयको कस्तो छ भने बुवाहरूको राम्रो आर्थिक स्रोत भएको मान्छेको पनि छोरा छोरी चाहिँ विदेश जानुहुन्छ। त्यो मैले गलत मान्छु कि। कसरी गलत भन्नुहुन्छ भन्दाखेरि अब यहाँ लगानी गर्ने ठाउँ छ भने त हामीले लगानी गरेर मेहनत गऱ्यो भने त आखिर त्यहीबाट त प्रतिफल पाउने हो हामीले।
त्यो पनि हो र सबैले यहाँ नेपालमा केही पनि छैन, केही छ भने त नेपाललाई हेपी जस्तो पनि त भयो के अरे। आफ्नो देशमा सबैले त्यही बनेर विदेश गएपछि हाम्रो आफ्नो देशमा गर्ने कसले?
भयो एकदम। अब सुन्नुहोस् न, जापान कोरियाका टेक्निसियनहरू इलेक्ट्रिकहरू चाहिँ विभिन्न किसिमका जुन अहिले प्रविधिहरू आएका छन् तिनी बनाउने चाहिँ हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ त्यहाँ।
हो, नेपाली दाजुभाइहरूले हेर्नुहोस् है।
अब विदेशमा गएर चाहिँ त्यही प्रविधिबाट काम गरेर महिनाको 3-4 लाख 5 लाखसम्म कमाउन सक्ने। आफ्नो देशमा चाहिँ हामीले त्यही अथवा उहाँ गएर ठिक छ ल सिप सिक्नको लागि र प्रयोगको लागि हामी जाउँ बाहिर केही समयलाई जाउँ, तर आएपछि त्यही प्रावधान नेपालमा भित्राएर हामीले त्यहाँ चाहिँ टेक्नोलोजी प्रयोग गरेर हामीले त्यो प्रविधिबाट काम गऱ्यो भने त आखिर उहाँ कमाउने पैसा त यहाँको फेरि अरू अन्यत्र नगएको दाजुभाइहरूले पनि अब रोजगार पाउने भए र आफूले पनि उहाँले चाहिँ पैसा कमाउनु भयो आर्थिक मजाले, त्यस्तो छ।
हस् हस्, एकदम एकदम राम्रो, एकदम एकदम राम्रो हजुरले सन्देश कुरा दिनुभयो।
हजुर
हस्, अहिले
ल, हजुरको लागि हजुरले यो मबाट सानो चाहिँ अब एउटा छलफल भनौँ बाबुसरको कुराकानी लिनुभयो, यसको लागि मेरो पनि परिचय खुलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
एकदम राम्रो, एकदमै धेरै धेरै राम्रो कुरो उहाँले भन्नु र उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हजुर
हस्, फेरि भेटौँला। हस् हस्।
हुन्छ, हस् ल।